कति बेला? कति बेला? ये हर्क साम्पाङ का आदमी है।
नेपाल एक हिन्दू राष्ट्र हो, नेपाल एक हिन्दू राज्य हुनुपर्छ भनेर जति भुकिन्छ नि, जति गर्वको साथ भनिन्छ नि, त्योभन्दा पनि ज्यादा Buddha was born in Nepal भन्ने कुरामा गर्व गर्छ क्या मान्छेहरूले, नेपालीहरूले। नेपाली होस् भने चाहिँ त्यो गर्छ है। त्यो मैमुला राम, मैमुला ठुलो, मेरै धर्म प्यारो, मेरै धर्म राम्रो, मेरै हक हुनुपर्छ, मेरै ठुलो, मैमुला राम भन्ने कुराले कहिले पनि नेपालमा बस्नुको अर्थ हुँदैन क्या।
हिन्दू राज्यमा बसेर समतामूलक राज्य खोजेर हुन्छ? यहाँ मात्र हिन्दू राज्य हुन्छ, यहाँ कदापि कहिले पनि समतामूलक राज्य हामीले चाहिँ स्वीकार्न सक्दैनौँ।
नेपाली हुनुको अर्थ, नेपालीको सुन्दरता तैँले बुझेकै छैनस् भाइ। यति भुकिराख्यो होइन, यति हिन्दू राष्ट्र हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनिरहेको छैन। नेपाली एउटा धर्मले अर्को धर्मलाई कदर गर्नु सक्दैनस् भने, एउटा जातले अर्को जातलाई कदर गर्न सक्दैनस् भने नेपाली हुनुको के अर्थ भयो र? धर्मनिरपेक्ष हो हाम्रो देश भन्ने कुरा थाहा छ कि छैन? चार जात 36 वर्ण सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भन्नुको अर्थ बुझेको छस् कि छैनस्? कस्तो पारो तातिन्छ कि यस्तो यस्तो कुरा गर्दै आउँदाखेरि चाहिँ त्यो हुन्छ नि रेलछेल, यो धर्मको नाममा जातको नाममा नै सबै फोर्ने फुटाउने द्वन्द्व ल्याउने टाइपको कुराहरू क्या, सबै कुराहरू हेर्नुपर्छ। यसको कुराहरू अस्तिदेखि हेरिरहेछ मैले होइन, जतिखेर नि त्यही भने, जतिखेर नि कि बरु खेल्ने भए आइज, को को खेल्ने हो आइज मसँग भन्ने टाइपले होइन। पुरानो दिनहरूमा आर्यन राईले दिएको अभिव्यक्तिलाई लिएर आएको हो यो। ठिक छ, उसले गलत अभिव्यक्ति दिएको छ, त्यो कुरालाई खण्डन गर्नु, त्यो कुरालाई आवाज उठाउनु राम्रो कुरा हो। तर तँ र उसमा चाहिँ के फरक भयो त? उसलाई गलत देखाएर तँ चाहिँ सही भइस् त? तैँले चाहिँ पोजिटिभ मेसेज दिन खोज्दैछ त समाजमा? कमसेकम उसले त आफ्नो गल्ती एक्सेप्ट गरिसक्यो, रोस्टमबाटै भए पनि माफी मागिसक्यो, अब त भुक्न बन्द गर्दा हुँदैन? यसले यस्तो यस्तो खालको अभिव्यक्तिहरू दिँदाखेरि रमाउने, खुसी हुनेहरूलाई देख्दा चाहिँ मलाई छक्कै लाग्छ, तिन छक्कै पर्छु अहिलेको समयमा आएर पनि। तँहरूलाई त नेपाली भन्न लायक पनि छैनस्, किनभने नेपाल भनेको त हरेक जात जाति, हरेक धर्म संस्कृति भएको ठाउँ हो नि त। एकअर्काको धर्म संस्कृति, एकअर्काको जात धर्मलाई स्वीकार गर्न नसक्ने, कदर गर्न सक्दैनस् भने किन नेपाली हुनु? नेपाली हुनुको के अर्थ भयो? माझ्याक्नेहरू।
हिन्दू सम्राट सेना भन्छौ तिमीहरू। हिन्दू सम्राट सेना के को लागि? के को लागि? हिन्दू सम्राट सेना एउटा महिलाको सुरक्षा, हिफाजत। तिमीहरू राम जानकी मन्दिर जस्तो पवित्र ठाउँलाई तिमीहरूले पेसा बनाएको छौ। हिन्दू सम्राट सेना आरएसएस को दलाल तिमीहरू। श्रम संस्कृति, श्रम र संस्कृति पार्टीको मतलब बुझेको छौ? श्रम र संस्कृति, श्रम भनेको मेहनत, संस्कृति भनेको सबै धर्मको सम्मान र सबै धर्म झल्किने। तर तिमीहरू हिन्दू सम्राट सेना होइन, बवासीर संगठन सेना। हिन्दू सम्राट सेनाको नाम बदनाम, हिन्दू धर्मको नाम बदनाम, तिमीहरू अपराधी हो।
गौ हत्या गरेर गौ खाएको व्यक्ति हो, यसलाई मन्दिरमा छिर्न हुँदैन भन्ने एउटा यो नाटकिक, एउटा राजनीतिक, एउटा धर्ममा युद्ध गराउन खोजेको हो।
अँ
यो सफलता हुँदैन हिन्दू धर्मका व्यक्तिहरूलाई।
अँ
यदि साह्रै विदेशीहरू खैरेहरू आउँछन् होइन, यतातिरको चाहिँ भनौँ चाइनातिरको विभिन्न राष्ट्रको मान्छे आउँछ, अब तिनीहरूले गाई खाँदैन होला नि त, अनि तिनलाई मन्दिरमा चाहिँ किन फोटो खिच्न दिया त?
अँ हजुर, आउँछन्। अँ, पशुपति एरियाभित्र किन छिर्न दिएको?
पशुपतिको भित्र नजालन, त्योभन्दा बाहिर त जान्छ।
होइन, एरियाभित्र।
अब यहाँ पशुपतिमा म विदेशबाट खैरे आएँ, अहिले तपाईँले 5 लाख दिन्छु भनेर भन्नु भने त्यो खैरेलाई पशुपतिको भित्रै लगेर दर्शन गराउँछन्,
अँ, ए त्यस्तो छ। अँ
पशुपतिनाथले भनिराखेका छन्।
अँ अँ
अनि हर्क साम्पाङलाई लखाट्नु पर्ने आवश्यकता छ र?
अँ,
उहाँले गाई काट्दै गरेर खाएर भुटेर प्रहार गरेर उहाँले खानुभएको छ, भुटभाट गरेर खानुभएको छ भने उहाँलाई त्यही दिन कारवाही गर्नुपर्छ हो।
कारबाही गर्नु पर्यो देखियो भनेदेखि।
देखेपछि प्रमाण छ भने जानुहोस् न, होइन?
अँ अँ अँ
सुरक्षा निकायमा चाहिँ निवेदन दर्ता गर्नुहोस्, मुद्दा दायर गर्नुहोस्, त्यसपछिबाट त कानुनी रूपले उहाँ समाइहाल्छ नि त।
अँ, गर्नुहोस्। अँ
अनि त्यस्ता व्यक्तिलाई, को को व्यक्तिलाई चाहिँ मन्दिर जान नदिने हो भनेदेखि तपाईँको विदेशमा अमेरिका, अस्ट्रेलिया, जापान कुन कुन ठाउँमा चाहिँ हाम्रा छोरीचेलीहरू, छोराहरू जागिर खान गएका छन् त।
अँ, गएका छन्। अँ
अब तिनलाई पनि अब जानकी मन्दिरमा निश्चित गरौँ न त। भारतबाट आउने सबै जोगीले के गौमाताको चाहिँ केही पनि खाएको होइन होला त? तिनीहरूले पनि लुकीछुपी खाएका होलान्, ठुल्ठुला होटेल, फाइभ स्टार होटेलमा बस्छन् होइन?
अँ, बस्छन्।
यहीँ पनि सुनिन्छ ठुल्ठुला फाइभ स्टार होटेलमा गाईको मासु बेच्छन् रे भनेर, होइन?
अँ
यस्ता परिवेशहरू देखिराखेको छ भने त्यसो भए त जनजातिको छोरो हो, कुनै मन्दिरमा दर्शन गर्न गयो भनेदेखि त्यसलाई रोक लगाएको मैले अनुभव गरेँ।
अँ अँ,
जनजातिका केही छोराहरूले त खालान् नि, होइन?
हजुर।
पहिला पहिला चाहिँ मर्न लागेको गाईहरू चाहिँ गाउँघरमा लिएर गएर कसैले खाएको मैले पनि थाहा छ त्यो कुरा।
अँ अँ अँ, गर्दैनथ्यौँ।
हामी विरोध गर्दैनथ्यौँ
अँ
होइन? उसको आत्माले खान मागेको छ भने खाओस्, मर्न लागेको गाई खाएर के भयो त, होइन?
अँ, के भयो त? अँ।
मिलेर बसेको समाजलाई भड्काउने यो बिहारी, यो चाहिँ यो इन्डियन यो रहेछ, यो अराजक। यसले चाहिँ कुन पार्टीको कति पैसा खाएर यो झोले यहाँनिर श्रम संस्कृति पार्टीलाई प्रवेश गर्नु नदिने त्यहाँभित्र भनेर चाहिँ यिनीहरूले आन्दोलन गरेको छ। साथीहरू, यस्तो अराजकलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ। यो एउटा धर्मको नाममा चाहिँ यिनीहरूले चाहिँ एउटा द्वन्द्व गराउन खोजिराखेको छ। यसलाई फैलिनु नदिनुको लागि चाहिँ यस्तो अराजकहरूलाई चाहिँ नेपाल सरकारले तुरुन्तै एक्सन लिनुपर्ने देखिन्छ। हुन त हाम्रो नेपालमा पशुपतिनाथमा ठुलो ठुलो मन्दिरमा सबै इन्डियनहरूलाई चाहिँ पुजारी बनाएर भाउ दिएको छ। भएभरको नेपालको सम्पत्ति जति चाहिँ इन्डियामा लुट्नुको लागि यिनीहरू हरेक ठाउँमा चाहिँ यिनीहरूले एउटा राजनीतिकरण गरेर चाहिँ ठाउँ ठाउँमा पुजारी भएर चाहिँ अझै उनीहरूलाई ढोग्नुपर्ने, उसहरूलाई मान्नुपर्ने बनाएको छ। हाम्रो सनातन धर्मको लम्बी साथीहरूले पनि धेरै ख्याल गर्नुपर्ने भयो। यो हामी मिलेर बसेको समाज भड्काउनु चाहिँ दिनै हुँदैन है, दिनै हुँदैन। कडाभन्दा कडा सबैजनाले आवाज उठाएर नेपाल सरकारसम्म पुर्याएर यस्तालाई के अरे यस्तालाई कडाभन्दा कडा सजाय दिने चाहिँ के अरे वातावरण बनाउनु पर्छ है साथीहरू। सबैजनाले चाहिँ सरकारसम्म चाहिँ यो भिडियो पुर्याउने र यस्तै भिडियोहरू बनाउने काम गर्नुपर्ने देखिन्छ है।
जनकपुरमा माननीय हर्क साम्पाङको टिमलाई नै रोकिएछ हैन। किन भन्दाखेरि अब हाम्रो हिन्दू धर्मको आस्थाप्रति चाहिँ यस्तो भन्ने, गाई खान पाउने यस्तो यस्तो भनेर स्टेटमेन्ट दिनुभएको रहेछ कहिले हर्क साम्पाङज्यूले, त्यस कारणले रोकिएछ। सुन जनकपुरहरू, पहिला त तिम्रो भगवानलाई थाहा नै हुँदैन कसले कसको मासु खाएर आएको छ, थाहा हुन्छ कि तिमी पेटमा गएर झाँकेर हेर्छौ र त्यो तिम्रो जनकपुरमा कति थरीको मान्छे आउँछन्, कति थरीको मान्छे आउँछन् के। आज त तिमीले हर्क साम्पाङलाई रोक्यौ, अब तिमी एउटा मेसिन ल्याएर राख त्यहाँ, को कोलाई रोक्ने को कोलाई नरोक्ने। पहिला सुरुमा विदेशीलाई रोक, बुझ्यौ? जनकपुरमा मात्रै होइन, विदेशीलाई रोक्नलाई त पशुपतिमा पनि सुरुवात गर्दा हुन्छ, किनकि विदेशीको खाना नै गाईको मासु हुन्छ हैन। पहिला विदेशीलाई रोक भाइ। अनि जो जसले पनि त्यो हर्क साम्पाङज्यूलाई रोकेको छ नि, तिनीहरूलाई देखेछौ अनपढ गवार देखिन्छन् यार। जनकपुरमा पढे लेखेको पनि छन् तर तिनीहरू बोल्दैनन्, किनकि तिनीहरूलाई थाहा छ धर्म भनेको के हो। जो उफ्रिन्छ नि भाइ, उछल उछल मच्चिन्छ नि हिन्दू सम्राट सेना, अनपढ गवार जिरो आइक्यू जिरो नलेजवालाहरू उफ्रिन्छ क्या, जसको दिमागमा धर्म बाहेक केही पनि छैन, त्यस्तो मान्छेहरू बढी उफ्रेको देखेको थिएँ मैले त्यहाँ, त्यो मिडियाले जब गरेको थियो। भाइ पढ्ले, भाइ पढ्ले, पढ भाइ, पहिला पढ, पहिला एजुकेसन लिक शरीरमा, अनि धर्मको बारेमा फैलाउलास् बढायो। अनि जनकपुर तिमीहरूको होइन क्या, यो पूर्वदेखि पश्चिमदेखि पश्चिमदेखि महाकाली सबै नेपालीहरूको हो, तिमीहरूको होइन जनकपुर। त आफ्नो नबना न होइन। अलिकति राम्रो मान्छेले रोकेको भए पनि त नि नाक चौडा गराउनु के। पहिला जनकपुरलाई सफा राख, असली धर्म त्यो हो। पहिला जनकपुरलाई क्लिन बना, पान खाँदै थुक्दै नहिँड्न, पहिला म्यानर सिक क्या, पहिला आफ्नो हुलिया चेन्ज गर हैन, पहिला इन्भाइरोमेन्ट क्लिन बना, सभ्य बन्न सिक, अनि अरूलाई धर्मको पाठ सिका भाइ, बुझिस् नि? पहिला त भन्छु पढ भाइ, केही त नलेज लिक यार। यस्तो यस्तो नल्ला निठल्ला आएर बोलिरहेको छ क्या मिडियामा, जसलाई केही नै थाहा छैन, जो रात दिन ए दिन हिन्दू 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 भनिरहेको छ। अलिकति पढ्थिस् भने त कसैको रेस्पेक्ट गर्न आउँथ्यो क्या। बाँकीको जनकपुरको पनि नाक काटिरहेस्, जो जो पढे लेखेको छन् त्यहाँ, जो शिक्षित छन्, जो बौद्धिक छन्, तिनीहरूको नाक काटेछस् तिमीहरूले।
ल सम्पूर्णमा नमस्ते अनि सेवारो, जय माटो, जय देश, जय नेपाल। म दिया लिम्बू। यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर र रिपोस्ट गरिदिनु होला। अहिले चाहिँ सामाजिक सञ्जालमा जानकी मन्दिरको टिप्पणीहरू धेरैजनाले गरिराख्नु भएको थियो, अभिव्यक्तिहरू दिइराख्नु भएको थियो। यस विषयमा मेरो पनि केही विचार भनाइहरू राख्न मन लाग्यो। यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर र यो भिडियो पुरै हेरेर तपाईँको मनमा चाहिँ के जिज्ञासा लाग्छ जस्ताको त्यस्तै कमेन्टमा आएर राख्न नबिर्सिनु होला। म त्यहाँनिर यो मन्दिर चाहिँ जनकपुरमा रहेको छ र यो जनकपुरमा रहने हाम्रो जति पनि मध्य प्रदेशका हाम्रो जनताहरू हुनुहुन्छ, हाम्रो बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष गरी यो सन्देश र उहाँसम्म यो भिडियो पुगोस् भन्न चाहन्छु। तपाईँहरू जति पनि हिन्दू धर्म मनाउने त्यहाँका बासिन्दाहरू हुनुहुन्छ र त्यहाँका पुजारी पाठ गर्ने पुजारीहरू हुनुहुन्छ, तपाईँहरूलाई विशेष गरी म के भन्न चाहन्छु भने मन्दिर जस्तो पवित्र स्थलमा कहिले पनि राजनीति नघुसाउनु होला। कुनै पनि मन्दिरमा तँ यो जाति हो, तँ यो जाति हो, तँ यो पार्टी हो, तँ आउनु मनै छ र तँलाई प्रतिबन्ध लगाइन्छ भनेर कुनै पनि नियम कानुनमा र कुनै पनि इतिहासमा लेखिएको छैन। र अर्को कुरो, तपाईँहरूले इतिहास पल्टाउनै पर्ने र तपाईँहरूले बुझ्नै पर्ने, करिब योभन्दा 116 वर्ष अगाडि बनिएको त्यो जानकी मन्दिर, त्यही पनि यहाँ हाम्रा नेपालका कुनै पनि नागरिक, कुनै पनि जनता, कुनै पनि राजा, कुनै पनि नेताले बनाएको होइन, भारतको रानीले बनाएको त्यो स्थल, त्यो मन्दिर, पवित्र स्थलमाथि तपाईँहरू भ्रष्टाचार नगर्नुहोस्, तपाईँहरू त्यसमा राजनीति नल्याउनुहोस्। किनभने एउटा भारतमा भएको रानीले नेपालमा मन्दिर बनाएको छ, तर त्यहाँनिर तपाईँहरू म मुस्लिम, म हिन्दू, म त्यो, म यो भनेर तपाईँहरूले जुन तरिकाले अहिले हस्तक्षेप गरिराख्नु भएको छ नि, यो गलत हो। र अर्को कुरा, तपाईँ अहिले म हिन्दू हो, म हिन्दूले मात्रै यो जानकी मन्दिरमा पूजा गर्न पाइन्छ भने नि ठिक छ। त्यो नियम कानुन कहाँ, कुन धारा, कति नम्बर कहाँनिर लेखिएको छ, तपाईँहरूले प्रश्न हामीलाई देखाउनुहोस्, हामी स्वीकार्छौँ। र अर्को कुरो, जुन मन्दिर जुन ठाउँको रानीले बनाइन् त्यो ठाउँमा अहिले पनि, प्रत्येकले भन्दिनँ, तर अहिले पनि इन्डियामा कैयौँ मान्छेहरूले गाई गोरु काटेर खाइरहेको हुन्छ। ल ठिक छ, तपाईँको जानकी मन्दिरमा हामी आउन नपाउने हो भने तपाईँको प्रतिबन्ध लगाउनुहोस् न त। यहाँनिर चाहिँ हाम्रो के भन्छ, हाम्रो हिन्दू मात्रै आउन पाउने, अरू आउन नपाउने भनेर। तर त्यो मन्दिरलाई इन्भेस्टिगेसन गर्न, त्यसको इतिहास कोट्याउनलाई इन्डिया, जापान, कोरिया, अस्ट्रेलिया, अमेरिकाबाटहरू पर्यटनहरू आइरहेको हुन्छ। उनीहरूलाई चाहिँ प्रवेश गर्न किन दिन्छ त? उहाँहरू त झन् भोजनको रूपमा गाईको सुप, गोरुको मासु खाने गर्छन्। उहाँहरूलाई चाहिँ तपाईँहरूले पूजा गर्न भित्र जान दिने र तपाईँ नेपाली भइकन एउटा नेपालीलाई एउटा आफ्नै देशमा बनेको मन्दिरमा प्रवेश गर्न नदिने, तपाईँहरू कहाँको वासी हो भन्नुहोस् त? एउटा कुरो प्रश्न यहाँबाट हुन्छ, मधेस प्रदेशमा किन चाहिँ विकास हुन धेरै गाह्रो हुन्छ भनेपछि तपाईँहरूलाई बुझाउन एकदमै गाह्रो हुन्छ, किनकि तपाईँको ठाउँमा शिक्षै छैन कि के हो? शिक्षा भए त यो अलिकति बुद्धि त हुनुपर्ने। जब एउटा नेपालमा एउटा भारतीय नागरिकले भारतीय रानीले बनाएको मन्दिरमा एकजना नेपालीले अर्कोजना नेपालीलाई प्रतिबन्ध लगाइरहेको छ, यो ठाउँमा यो मन्दिरमा आउन मनाइ छ, जो मान्छेले चाहिँ गाई काटेर खान्छ अरे। जो मान्छेले अभिव्यक्ति योभन्दा पहिला दिनुभयो सक्यो, पहिलाको कुरा कट्याएर तपाईँले राजनीति घुसाएर तपाईँले त्यहाँनिर राजनीति गर्ने ठाउँ होइन त्यो, त्यो धार्मिक स्थल हो। त्यहाँनिर जुनै पार्टी, जुनै पनि दल, जुनै पनि व्यक्ति, जुनै पनि कास्ट, जुनै पनि पास्ट आउन मिल्छ र पास्ट आउन पाइन्छ। जानकी मन्दिर नेपालमा भएको हुनाले नेपालकै हाम्रो सम्पदा हो भनेर संरक्षण गर्ने हाम्रो एउटा अधिकार हो र संरक्षण गरेर राख्न दिएको तपाईँहरूलाई अधिकार मात्रै हो। त्यहाँनिर तपाईँको नियम कानुन र हाम्रो नियम कानुन चल्छ भन्ने मात्रै हो। यदि त्यो जो मान्छेले त्यो स्थल निर्माण गर्नुभयो त्यसको अधिकारको रूपले हेर्ने हो भने जानकी मन्दिर नेपालमा बनेर मात्रै हो, नत्र त्यो मन्दिर चाहिँ इन्डियाको रानीले बनाएको मन्दिर हो। त्यो उसको अधिकार लाग्नुपर्ने कुरो हो। तर उसले के गर्यो, त्यो चाहिँ उसलाई उसको हरेक कुराले नेपालमै बनाउनु पर्छ, हरेक अब नौ धार्मिक के के मिसाएर होइन, के के हेरेर म चाहिँ यो मन्दिर चाहिँ नेपालमै स्थापना निर्माण गर्छु भनेर उहाँले सोचेर नेपालमा बनाइदिनु भएको हो। त्यस कारणले होइन, त्यस कारणले तपाईँहरूले अहिले हामीहरूले जानकी मन्दिर भनेर हामीले धार्मिक स्थलमा पर्यटन अथवा हामीले कुनै पनि तरिकाले पूजा गर्न पाइएको छ, यसलाई नै हामीले गर्व मानौँ। र मधेस प्रदेशका मानिसहरू त्यो ठाउँमा हिन्दूले मात्रै पूजा गर्न पाइन्छ भन्नुहुन्छ भने नियम कानुन लेख्नुहोस्। नियम कानुन कुन ठाउँमा कहाँनिर कुन उपधारा कुन धारामा लेखिएको छ हिन्दूले मात्रै त्यहाँ पूजा गर्न पाइन्छ, अरू मान्छे आउन मनाइ छ भनेर त्यो हामीलाई देखाउनुहोस्, हामी त्यसको पालना गर्नेछौँ। र अर्को कुरो, एउटा नेपालमा मन्दिर बन्छ र त्यो मन्दिरमा एकजना नेपाली जान पाउँदैन भने बाहिरबाट आएका पर्यटनहरूलाई पनि त्यो ठाउँमा प्रतिबन्ध लगाउनु पर्यो आउन र जानको लागि। यति तपाईँले गरिदिनु पर्यो, त्यो ठाउँमा हामी आउँदैछौँ है त। नचाहिने नचाहिने के भएको नेपालीहरू चाहिँ मन्दिरमा पनि झगडा, राजनीति घुसाएको छ, जेमा पनि राजनीति घुसाएको छ। थुक्का नेपाली, थुक्नु मन लाग्छ तिमीहरूको बुद्धिलाई त। म एउटा नेपाली भएर एउटा मन्दिरमा पूजा गर्न नपाउने, एउटा नेपाली भएर अर्कोको हातको पानी खान नमिल्ने, एउटा नेपाली भएर अर्कोको घरमा छिर्नु नआउने, यही नेपालमा छ हैन। अरू देशमा त मलाई थाहा छैन त, जात त जात सानो, त जात ठुलो, त धनी, त गरिब भनेर किचेर मारेका पेचेकोहरू अरू देशमा त मैले अहिलेसम्म कुनै पनि सामाजिक सञ्जालमा कुनै पनि पत्रिकामा अहिलेसम्म छापेको देखेको छुइनँ त। हाम्रै नेपालमा हुनुपर्ने अनेक जाति होइन। थुक्का तिमीहरूलाई थुक दिन्छु म तिमीहरूको सोचलाई। पहिला सोच होइन, सोचाइ होइन, दिमाग अलिक राम्रो, बुद्धि चाहिँ अलिक माथि लाने गर्नु क्या, हाई लेभल, अलि सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ नि, तिमीहरूको दिमाग चाहिँ अलिक माथि लानु पर्यो के। के पूजा गर्छ हो यस्ता? जब त्यो पूजा धार्मिक स्थल ठाउँमै तँ जाति, तँ यो बादी, तँ यो खान्छस्, तँ त्यो खान्छस्, तँ छिर्न पाउँदैनस् भन्छ भने के भनेर चाहिँ पूजा गर्ने त्यहाँनिर? धर्मको लागि, धर्म कर्म कमाउनुको लागि, धर्म आत्मविश्वास गरेर त्यो ठाउँमा पूजा गर्न जाने होइन। राम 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 राम। यिनीहरूलाई त म चाहिँ त्यो ठाउँमा परिनछु कि परेको भए अब यस्तै यस्तै कुरा गर्नुहुन्छ भने अब त्यो ठाउँमा पनि के के हुन्छ के के हुन्छ भोग्दै जानु, हेर्दै जानु। तर अब यति बिन्ती बिसाउन चाहन्छु होइन, ती मान्छेहरू बितेर गइसके, उनीहरूको आत्मा पनि अहिले पनि रुन्छ होला। त्यो मन्दिरमा राजनीति घुसपेट हुँदाखेरि त्यो नगरिदिनु होला। सबैजनाले साधारण जिन्दगी र सबै नेपालीले नेपाली भएर बाँच्न पाऊँ र यो त जाति त्यो त जाति त त्यो हिन्दू त त्यो मुस्लिम त त्यो भनेर बाँच्न नपरोस्। त्यो बस्नुपर्ने कन्डिसन स्थितिहरू नल्याउँ र त्यो विकृतिलाई हामी अन्त्य गरौँ भन्ने हाम्रो सोचाइ हो। मेरो भनाइ तपाईँहरूलाई के कस्तो लाग्यो, जस्ताको त्यस्तै प्रतिक्रिया राख्न नबिर्सिनुहोला। हस्त नमस्ते, धन्यवाद। जय माटो, जय देश, जय नेपाल।
देश।